एउटा टी-सर्ट छ, मलाई एकदम मनपर्छ। त्यो लाउँदा मेरो मुहारको चमक नै बेग्लै हुन्छ, जिउमा पनि टपक्क आउने, मा सुहाउने पनि एकदमै, रङ पनि एकदम खुलेको। त्यो टी-सर्टको रङले मेरो जीवनमा पनि रङ थपिँदै गएको छ। यहाँसम्म कि म घरमा बसौँ या बाहिर जाउँ, घर परिवारसँग हौँ या साथीसँग, हरेक बेला त्यही टी-सर्ट नै हुन्छ मेरो जिउमा। एकपल पनि त्यो टी-सर्ट जिउबाट निकाल्न मनै लाग्दैन। समय न हो, रङ पनि बिस्तारै खुइलिँदै गयो, जिउमा पनि सानो हुन लाग्यो। त्यही पनि मैले त्यो टी-सर्ट लाउन छोडिनँ। सानो भएर नै एउटा समयसँगै कहिले यता तान्यो उता सानो हुने, उता तान्यो यता सानो हुने। साथीभाइहरू पनि भन्न लागे, अब यो टी-सर्ट तेरो लागि होइन, अब यसमा पहिले जस्तो कुरै छैन, यो टी-सर्ट पहिले त सुहाउँथ्यो होला, यसले त्यो चहक बढाउँथ्यो, त अब यो टी-सर्ट तेरो लागि केही काम नै छैन। साथी भनेको मान्न त खोजे त मनले मानेन। यो समय भन्ने चिज पनि एकदम हरामी हुने रहेछ। जुन टी-सर्टले पहिले मेरो चहक बढाउने, अहिले त्यो आफै खुइलियो। समय गर्दा त हो नि यो पनि। अनि साथी त्यो टी-सर्ट फ्यालिदियो भन्दा नि मैले फ्यालिनँ। र अहिले यस्तो समय आयो जब त्यो टी-सर्ट मैले फ्याल्नु पर्ने बाध्यता छ। सबै समयको खेल त हो नि। मैले त्यो टी-सर्टलाई आफू आफ्नो जिउबाट पर बनाएँ त आफ्नो घरबाट पर राख्न सकिनँ। मलाई थाहा छ मलाई अब त्यो टी-सर्ट कहिले काम लाग्दैन, त्यही पनि एउटा सानो झिनो आश छ, कहीँ भविष्यमा गएर त्यो टी-सर्टमा काम लागिहाल्ने पो हो कि, त्यो टी-सर्टप्रति मेरो भावना फर्किने हो कि। त्यो टी-सर्टलाई मैले आफ्नो जिउबाट पर बनाएँ। अब त्यसपछि म नाङ्गेँ अनि के चिसियो पनि मेरो शरीर। सधैँ अरूको सामु नाङ्गेर पनि नहुने अनि न्यानोपन पनि चाहिने जीवनमा। त जब जब म नयाँ टी-सर्ट ल्याउन खोज्छु, म फेरि पनि दराजमा त्यो पुरानो टी-सर्ट देख्छु। त्यसले त्यो दराजको ठाउँ ओगटेको मात्र होइन, त्यसले नयाँ टी-सर्टलाई ठाउँ दिएको पनि छैन। सायद मेरो भुल हो यो, काम नलाग्ने कुरालाई त्यही दराजमा राख्नु। सायद भावना पनि यस्तै त हो नि। एउटा झिनो आश हुन्छ, कहीँ कतै त्यो मान्छेमा फेरि मन पर्छ कि, ऊ फेरि मेरो जीवनमा आइहाल्छ कि। त्यही त्यो सानो झिनो आशले गर्दा त्यो मान्छेलाई हामी मनको एउटा कुनामा लगेर सजाउँछौँ। अरू कसैले देख्दैन त्यो मान्छेलाई। हामीलाई थाहा छ त्यो मान्छे अहिले पनि हाम्रो मुटुमा छ। अनि त्यो मान्छेले गर्दा अरू कुनै नयाँ मान्छेले पनि ठाउँ पाउँदैन। जबसम्म त्यो मान्छे मनको कुनै कुनामा बसेको हुन्छ त्यो बेलासम्म मात्र गाह्रो हो। त्यो मान्छेलाई मनबाट एकचोटि निकालेर फ्याल्न मात्र गाह्रो हो। एकचोटि त्यो मान्छेलाई मनबाट फ्यालेपछि त्यो मान्छे जहाँ जाओस् जे गरोस् मतलब हुन्न। जस्तै मानौँ न यो टी-सर्ट जबसम्म मेरो दराजमा छ तबसम्म मात्र मलाई तनाव हुने हो। जब मैले त्यो टी-सर्टलाई आफ्नो दराजमा ठाउँ दिन्न नि, त्यो टी-सर्ट बाहिर अरू लगाओस् या नलगाओस्, च्यातियोस् या जे होस्, चाहे त्यो टी-सर्ट अरूको जिउमा गएर मिलोस् या आमाको भान्साको तालो होस्, मलाई मतलब हुँदैन। भावना पनि यस्तै त हो नि। एकचोटि निकालेर फालेपछि त्यसको मतलब हुन्न, तर त्यही एकचोटि निकाल्न त गाह्रो हुन्छ।